सबैलाई नमस्कार टक्राउन चाहन्छु। यो समयमा तपाईहरुको माझमा प्रत्यक्ष रूपमा फेसबुक लाइभमा म अर्जुन भुसाल जोडिएको छु। विशेष गरी विभिन्न क्षेत्रबाट प्रत्यक्ष रूपमा अहिले तपाईहरु जोडिँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। विशेष गरी विश्वभरि एउटा के होला कसो होला भन्ने एउटा भएको अवस्था सिर्जना भएको छ। कैयौं नागरिकहरू त्रासको एउटा छेडमा हुनुहुन्छ, कैयौंको जीवन गइसकेको छ, कैयौं एउटा रुवावासी छ। आज विश्व पुरै आज के हो कसो होला भन्ने भयावह अवस्था कोरोना भाइरसले गर्दा उत्पन्न भएको छ। विशेष गरी तपाईहरु विभिन्न क्षेत्रबाट हेर्दै हुनुहुन्छ। सुरुमै खुसीको खबर लेखिसकेको छु। यो खुसीको खबर सुन्न पनि अब हामी धेरै खोज्नु पर्ने भएको छ। कतिखेर खुसीको खबर पाइएला भन्ने छ। एउटा खुसीको खबर लिएर आएको छु, तपाईहरुको माझ आएको छु। यो भिडियो धेरै नेपाली मनमाझ पुर्याइदिनुहोस्, सबैलाई जानकारी रहोस्, सबैलाई जानकारी हुनुपर्छ। यो कैयौं नागरिकलाई जानकारी होस्, सबैलाई जानकारी होस्। प्लिज सबैले आफ्ना सामाजिक सञ्जाल हरेक ग्रुपहरूमा सेयर गर्नुहोस्। हामीले कोरोना भाइरस संक्रमण भएका समाचारहरू सुनेका छौँ। 5 जनामा संक्रमण पुष्टि भइसकेको छ। त्यसमध्येमा पनि तपाईहरुले अस्ति चितवनमा जो QR 650 को कतार एयरवेजबाट नेपाल, फ्रान्सबाट नेपाल आएकी चेलीमा जुन संक्रमण देखियो, त्यसपछि त्यो प्लेनमा सवार कैयौंको चाहिँ प्रश्नहरू त्यो एयरलाइन्सबाटै विभिन्न ठाउँबाट नामहरू सामाजिक सञ्जालमा आए। त्यसै क्रममा म एक सामाजिक अभियन्ताका नाताले त्यतिखेर मैले केही व्यक्तिहरूको नाम वाचन गरेको थिएँ, जसले त्यो परिवारमा परेको चाहिँ असरप्रति पनि म क्षमा माग्न चाहन्छु। मेरो नियत कुनै गलत थिएन, मेरो नियत मेरो सोच कुनै गलत थिएन। मेरो सोच त उहाँहरूलाई पनि केही नहोस्, कसैलाई केही नहोस् भन्ने थियो, तर केही व्यक्तिहरूलाई त्यसले अलिकति असर पारेछ। त्यसप्रति पुनः शिर नुहाएर क्षमा माग्न चाहन्छु। विशेष गरी सकारात्मक खबर आएको छ, सकारात्मक खबर आएको छ। विशेष गरी भरतपुर 8 मखनचोक निवासी बुद्धिराज कोइराला, सन्जु कणेल कोइरालाको रिपोर्ट चाहिँ तपाईँहरूको नेगेटिभ आएको छ। उहाँहरूलाई कुनै पनि सङ्क्रमण नभएको पुष्टि भएको छ। त्यसकारण उहाँहरूलाई बधाई छ। एकदम खुसी लाग्यो। आँखाभरि अहिले खुसीका मात्रै आँसु देख्न ममा पनि छन्। आदरणीय बुद्धिराज दाई, सन्जु कणेल कोइराला भाउजूको परिवारमा मात्र होइन, समग्र देशमा खुसी आएको छ। उहाँहरूलाई केही पनि भएको छैन, उहाँहरूको रिपोर्ट नेगेटिभ आएको छ। यसै गरी सुरेश गुरुङको रिपोर्ट पनि नेगेटिभ आइसकेको छ। मैले यो चाहिँ भरतपुर कोरोना अस्पतालका सदस्य सचिव प्रवक्ता डाक्टर भोजराज अधिकारी सरसँग लिएको रिपोर्ट हो। उहाँसँग लिइसकेपछि यसरी तपाईँहरूको माझमा आएको छु। अरू रिपोर्टहरू पनि आउँदैछ, अरू रिपोर्टहरू पनि केही व्यक्तिहरूको आउँदैछ। त्यो सँगसँगै भरतपुरबाट पठाइएका अरू सबै गरेर 11 जनाको रिपोर्ट नेगेटिभ आएको छ। त्यो पनि तपाईँहरूलाई खबर गराउन चाहेँ। र बाँकी चाहिँ के थियो भने QR 650 652बाट चितवन फ्रान्सको जहाजबाट आउने 6 जना हुनुहुन्थ्यो, जसमध्ये एकजना चाहिँ काठमाडौँमै उपचार गर्नु भएको छ। उहाँको रिपोर्ट पनि अहिलेसम्म त्यस्तो केही छैन, सबै राम्रो छ। बाँकी चाहिँ 5 जना हुनुहुन्थ्यो, 5 जना मध्येबाट 3 जनाको रिपोर्ट नेगेटिभ आइसकेको छ। बाँकी 2 जनाको रिपोर्ट पनि अब केही दिनमा आउनेछ, त्यो पनि नेगेटिभ नै आउनेछ, हामी आशा गरौँ। त्यसकारण एउटा यो मेसेज दिन आएको हुँ, हामी नआत्तिउँ, हामी सचेत बनौँ, सजग बनौँ। सजग बन्यौँ भने, सचेत बन्यौँ भने हामी यो महाविपत्तिसँग लड्न सक्छौँ, यो महामारीसँग लड्न सक्छौँ। केही पनि हुँदैन, केही पनि हुँदैन। हामी तर सचेत बन्नु पर्यो, सजग बन्नु पर्यो। कैयौँलाई के होला, चितवनवासीलाई त्यो घटना जुन त्यो जहाजमा आउनेलाई केही भयो भने के होला भन्ने थियो, केही पनि भएको रहेनछ। हामी खुसी हौँ, उहाँहरूलाई सम्मान गरौँ, रेस्पेक्ट गरौँ। उहाँहरूले पनि केही अपराध गरेको होइन, केही होइन, तर पनि एउटा परिस्थितिले गर्दाखेरि सबै यो अवस्था सिर्जना भएको कारणले चाहिँ त्यतिखेर चाहिँ त्यो नाम भन्न पुगे। त्यसका लागि क्षमा माग्न चाहे। मैले भित्रै मनदेखि क्षमा मागेको छु। र त्यो भिडियो जो मेरो भिडियोहरू चाहिँ कपी गरेर युट्युबहरूमा धेरैले हाल्नु भएको रहेछ, त्यसरी ती भिडियोहरू कसैले हाल्नु भएको छ, अझ तपाईँहरूका युट्युब च्यानलहरूमा छन् भने प्लिज डिलिट गरिदिनु होला, नराख्नुहोस्, ताकि मेरो नियत कसैलाई नराम्रो गरौँ, कसैलाई नराम्रो होस् भन्ने नै छैन, तर कसैलाई गाह्रो पर्न सक्छ। म बुझ्छु, म बुझ्ने मान्छे हुँ। त्यस कारणले क्षमा माग्न चाहेँ। खुसी लाग्यो, सबैलाई खुसीको खबर सम्प्रेषण गर्न पाउँदा निकै खुसी महसुस गरेको छु। र मैले आदरणीय डाक्टर भोजराज अधिकारी सरलाई म प्रत्यक्ष रूपमा टेलिफोनमा जोड्नेछु। लाइभमा जोड्न चाहिँ सम्भव छैन, म टेलिफोनमा जोड्नेछु। डाक्टर भोजराज सरलाई म फोन गर्दैछु, तपाईहरुले यो म्यासेज प्रवाह गर्नुहोस्। डाक्टर भोजराज सरकै मुखबाट तपाईहरुलाई म म्यासेज सम्प्रेषण गर्न चाहन्छु, जो भरतपुर कोरोना अस्पतालको सदस्य सचिव हुनुहुन्छ।
केही समयपछि पुनः डायल गर्नुहोला।
धेरैले हेर्नु भएको छ, धेरै खुसी लाग्यो भन्नुभएको छ, खुसी लाग्यो भन्नुभएको छ, एकदम खुसी छौँ, यो खुसी छौँ, यो खुसीको म्यासेज धेरै मनमा पुगोस्, धेरै नेपाली मनमा पुगोस्। चितवनका कसैमा पनि सङ्क्रमण देखिएको छैन। बाँकी चितवनबाट पठाइएका जो QR 650 652बाट नेपाल चितवन नेपाल आउनुहुनेहरूको चाहिँ रिपोर्ट 5 जना मध्ये 3 जनाको नेगेटिभ आएको छ। उहाँहरूलाई कुनै पनि सङ्क्रमण नभएको जानकारी छ। बाँकी 2 जनाको रिपोर्ट नै सम्भवतः आज या भोलि बिहान आउने सदस्य सचिव भोजराज सरले बताउनु भएको छ। म उहाँसँग कलमै जोडिएर कुरा गर्दैछु, यो भोइस तपाईँहरूलाई छोड्नेछु। गुड न्युज लेख्नु भएको छ, मिनिमम 14 डेज कुर्नुपर्ने होइन र उहाँहरूलाई भन्ने छ। अहिलेसम्म उहाँहरूको रिपोर्ट चाहिँ नेगेटिभ छ, ढोक्क हौँ। अब त्यो धेरै सोचौँ त्यो के होला कसो होला भन्ने होइन, एकदम नेगेटिभ छ, राम्रो छ। यो खुसीको माहौल हो, यो खुसीको माहौल सबै मनमाझ पुगोस् र एकदम सचेत सजग बनौँ। सचेत सजग बन्यौँ भने यो महाविपत्तिसँग हामी लड्न सक्छौँ।
हजुर
सर नमस्ते,
हजुर भन्नु सर।
हामी लाइभमै छौँ है।
ल ल ल सर।
विशेष गरी तपाईँले जुन अब रिपोर्ट आइपुगेको भन्ने खबर आएको छ, आधिकारिक के हो सर, तपाईँले बताइदिनुहोस् त।
हो, हामीसँग 11 जनाको रिपोर्ट चाहिँ अस्ति गएको थियो।
हजुर हजुर
11 जनाको रिपोर्टमा चाहिँ चितवनबाट जुन कोभिड पोजिटिभ भएका केससँगै ट्राभल गरेका, सेकेन्ड केससँग ट्राभल गरेका 5 जना हुनुहुन्थ्यो।
हजुर हजुर
5 जना मध्येमा सन्जु कणेल कोइराला, बुद्धिराज कोइराला र सुरेश गुरुङको रिपोर्ट नेगेटिभ छ।
हजुर हजुर।
2 जनाको रिपोर्ट पार्वती नेपाली र शम्भु नेपालीको रिपोर्ट अहिलेसम्म हेर्दा त्यस्तो पोजिटिभ हुने टाइपको नभए पनि हामी यसलाई प्रोसेसिङ चाहिँ गर्दैछौँ, फाइनल केही समयमा जानकारी दिन्छौँ भन्नुभएको छ।
ए भनेपछि आज आउला या भोलि आउला उहाँ बाँकीहरूको रिपोर्ट सर?
मेरो विचारमा अब लेट भइसकेको भएर भोलि बिहानसम्म आउला।
ए भनेपछि अरू बाँकी पनि पठाइएको थियो, उहाँहरू बाहेक अरू पठाइएको थियो उहाँहरूको रिपोर्ट?
हजुर, त्यो लगायत हामीले तेस्रो प्लेनमा जुन तेस्रो पोजिटिभ केस थियो नि एयर अरेबिया, त्यसमा ट्राभल गर्ने पनि एकजना हुनुहुन्थ्यो, उहाँहरू लगायतको 8 जनाको रिपोर्ट नेगेटिभ आएको छ।
हो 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 हो
जस्तै म नाम भन्छु नेगेटिभ आएकोहरू,
हजुर हजुर
सुरेश गुरुङ, सन्जु कणेल कोइराला, बुद्धिराज कोइराला, सानोमाया लिम्बू, जितबहादुर मगर, लक्ष्मी कणेल र साजन गिरी, यो 8 जनाको चाहिँ नेगेटिभ आइसक्यो।
हो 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 हजुर हजुर
दोस्रो प्लेनमा दोस्रो पोजिटिभ केससँग हिँड्नु भएको पार्वती नेपाली र शम्भु नेपालीको चाहिँ आउन बाँकी छ र एउटा छुट्टै केस थियो रञ्जना सुवेदी भन्ने, उहाँको पनि आउन बाँकी छ।
हजुर हजुर। ए भनेपछि अब आत्तिहाल्नुपर्ने अवस्था छैन।
छैन, आज 45 जनाको काम भएको रहेछ एनपिएसएलबाट। मैले त्यहाँ बुझे अनुसार एकजना बागलुङको केस बाहेक अरू आत्तिन पर्ने अवस्था छैन भनेपछि हामीले बुझ्दाखेरि नेगेटिभै हो भन्ने बुझेका छौँ अरू।
हजुर हजुर हजुर। हस् हस्, धन्यवाद सर समयको लागि। हस्।
र आज चाहिँ 4वटा स्याम्पलहरू पठाएका छौँ
ए यसको रिपोर्ट नै अब केही दिनमा आउला।
आजको दिनमा। हजुर, धन्यवाद।
हस् हस्, thank you sir, thank you sir, thank you. यतिखेर डाक्टर भोजराज अधिकारी जो भरतपुर कोरोना अस्पतालको सदस्य सचिव हुनुहुन्छ उहाँसँग जोडेँ। अलिकति भोइस चाहिँ सानोमा आयो होला, त्यही पनि तपाईँहरूले सुन्ने प्रयास गरिदिनु होला। निकै नै खुसी लाग्यो, उहाँहरूको रिपोर्ट पुरै नेगेटिभ आएको छ। चितवनबाट 11 जना पठाइएको मध्येबाट तपाईँको चाहिँ 9 जनाको रिपोर्ट नेगेटिभ आएको छ, 2 जनाको रिपोर्ट आउन बाँकी नै छ। उहाँहरूको सम्भवतः आज त लेट भइसकेको छ, भोलि बिहानसम्ममा आउने खबर आदरणीय डाक्टर साहबले दिइसक्नु भएको छ। न त्यो धैर्य बनाउँ, सचेत बनाउँ, सजग बनाउँ, यो महाविपत्तिसँग लडौँ, यो महाविपत्तिसँग लड्न सक्ने क्षमताको विकास गरौँ। तपाईँहरू सबै धैर्य बनेर सचेत बनेर यो विपत्तिसँग लड्नुहोला, यही अनुरोध गर्न चाहन्छु। विभिन्न क्षेत्रबाट प्रत्यक्ष रूपमा अहिले फेसबुक लाइभ हेर्नु भएको छ, तपाईँहरू साँच्चीकै के होला कसो होला भन्ने मात्रै छ। हामी संयमित बन्यौँ, सजग बन्यौँ, धैर्य बन्यौँ, अनुशासित बन्यौँ भने हामीलाई केही पनि हुँदैन। हामीले नियमलाई मानौँ, राज्यका नीति नियमलाई मानौँ, राज्यले अपनाएको यो लकडाउन सिस्टमलाई पालना गरौँ, सबै नागरिकका रूपमा आफूलाई उभ्याउँ। सबै नागरिकका रूपमा आफूलाई उभ्यायौँ भने यसले एउटा राम्रो म्यासेज दिन्छ, हामी बाँच्न सक्छौँ, अरूलाई पनि बचाउन सक्छौँ। त्यसैले कसैले पनि आफूलाई मै हुँ ठुलो भन्ने चाहिँ नसोचौँ। र आदरणीय बुद्धिराज कोइराला, सन्जु कणेल कोइराला र सुरेश गुरुङको रिपोर्ट नेगेटिभ छ र त्यो सँगसँगै अन्य पठाइएका व्यक्तिहरू 11 जना मध्येबाट 9 जनाको रिपोर्ट नेगेटिभ आइसकेको छ। 2 जनाको रिपोर्ट सम्भवतः भोलि बिहानसम्ममा आउने कुरा भएको छ। त्यो आज चाहिँ 45 जनाको मात्रै चाहिँ जो टेस्ट गर्ने ठाउँमा नेपाल अधिराज्यभरिबाट आज 45 जनाको टेस्ट भएको रहेछ, जसमध्ये एकजना मात्रै बागलुङको केस पोजिटिभ देखिएको थियो। त्यो बाहेक अरू सबै नेगेटिभ देखिएको रहेछ, 44 जनाको नेगेटिभ छ र बाँकी चाहिँ उहाँहरूको नभइएका कारणले चाहिँ भोलि रिपोर्ट आउने कुरा जानकारी प्राप्त भएको छ। त्यसकारण आत्तिहाल्नुपर्ने मात्तिहाल्नुपर्ने छैन, हामी अझ सचेत बन्नुपर्नेछ, सजग बन्नुपर्नेछ। र प्लिज विदेशबाट आउनुहुनेहरू तपाईँहरू सबैले आफूलाई चेकअप गराउनुहोस्। तपाईँलाई पनि ढुक्क हुन्छ, तपाईँको परिवारलाई पनि ढुक्क हुन्छ, सबैलाई राम्रो हुन्छ। यही भन्न चाहेँ, यही खुसीको एउटा म्यासेज दिन आएको हुँ र उहाँहरूलाई बधाई छ। र केही दिन उहाँहरूलाई भय भो, परिवारमा, छरछिमेकमा, समाजमा निकै डर हो होला, तर पनि अब डर मान्नुपर्ने अवस्था छैन। उहाँहरूलाई केही पनि भएको छैन। सधैँ राम्रो होस्, फलोस् फुलोस्, जिन्दगीले नयाँ उचाइ चुम्न सकोस्, यही शुभकामना हाम्रो तर्फबाट दिन चाहन्छौँ। मैले अस्ति नाम लिँदै गर्दा त्यस्तो मबाट कुनै गलत नियतले नाम लिएको थिइनँ, त्यसले पनि उहाँहरूलाई परेको त्यो असरप्रति क्षमा माग्न चाहन्छु। नियत राम्रो थियो, तर कहिलेकाहीँ राम्रो कामका लागि काम गर्दै गर्दा पनि अलिकति भने जस्तो नभएको मात्र हो, त्यसलाई पनि मनमा नलिदिनु होला। आदरणीय बुद्धिराज दाई, सन्जु कोइराला भाउजू, सुरेश दाई लगायत तपाईँहरू सबैले मनमा नलिदिनु होला। तपाईँहरूकै भाइचेला छोरा हुँ, तपाईँहरूकै माया साथ हौसलाबाट सामाजिक अभियानमा छु। मेरो नियत त कसैलाई पनि केही नहोस् भन्ने थियो, सहजताका लागि त्यो गर्दै गर्दा उहाँहरूको नामले अलिकति आफूलाई पनि अप्ठ्यारो, परिवारलाई अप्ठ्यारो, समाजमा अप्ठ्यारो परेको रहेछ। उहाँहरूले भन्नुभएको रहेछ अर्जुन भाइले गर्दा यस्तो भयो भन्ने पनि भएको रहेछ भन्ने बुझेँ। त्यो चाहिँ नसोच्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, समाजलाई नयाँ सन्देश प्रवाह गर्न एउटा असल कर्ममा जुटौँ। यो महाविपत्ति विश्वभरि छाएको छ, नेपालमा मात्र होइन, विश्वभरि रुवावासी चलेको छ। कैयौँ ठाउँमा त राम्रो भएको छ। आज फेरि चाइनामा पनि जुन बुवाङ सहरबाट यो कोरोना भाइरस उत्पत्ति भयो, सुरुवात भयो भन्ने थियो, त्यो सहरमा पनि आजदेखि बजारहरू खुलेको भन्ने खबर आएको छ, त्यहाँका सुपर मार्केटहरू खुलेको अरे भन्ने खबर आएको छ। त्यसकारण अलिकति सचेत बन्न खोज्यौँ, सजग बन्यौँ भने चाहिँ यसले केही असर पनि पार्दैन। त्यसकारण सचेत सजग बनौँ र विशेष गरी राज्यले अझ अलिकति पहल कदमी चाल्नु पर्यो, अझ राज्य तात्नु पर्यो। यो बेला तातेन भने कहिले तात्छ? त्यसकारण अहिलेसम्म किटको व्यवस्था हुन सकेका छैनन्, उपकरणहरू अझ भने जसरी प्रभावकारी तरिकाले आउन सकेका छैनन्। प्लिज सरकार यतिखेर अझ तातोस् र जनतालाई सही तरिकाले एउटा कोअर्डिनेसन गरेर जनतालाई बचाउनेतर्फ जसरी सरकार जुटेको छ, सरकारले गरेका यी तारिफयोग्य कार्य त आफैमा नमुना छन्। अझ अझ तातियोस् भन्ने चाहना हो, किनकि त्यो गाली गरेको विरोध गरेकै छैन। विरोध गर्ने कसैले पनि नगरौँ। अहिले सरकारलाई गाली गर्ने, कसैलाई गाली गर्ने यो त होइन। हामी सबै मन वचन कर्मबाट मिलौँ, यो महाविपत्तिसँग जुझ्नु छ, तर पनि हामी सकारात्मक तरिकाले सरकारलाई दबाब दिउँ। सरकार हाम्रो परिवार हो, हाम्रो घर हो, हाम्रो अभिभावक हो। यही भन्न चाहेँ। तपाईँहरू केही कमेन्ट छन्, केही जिज्ञासा छन् भने राख्नुहोस्। म केही समय तपाईँहरूको कमेन्ट लिनेछु, तपाईँहरू केही समय कमेन्ट लिनेछु, तपाईँहरूले राख्न सक्नुहुनेछ। भन्जु पौडेलले गुड न्युज, अबको टेस्ट पनि कुनै पोजिटिभ सुन्न नपरोस् देशभरिकै भन्नुभएको छ। पक्कै पनि हामी सबैले चाहेकै त्यही हो, यो चाहिँ पोजिटिभ सुन्नु नपरोस्, हामी नेगेटिभ नै सुन्न पाऊँ, त्यही आशा गरौँ। र राज्यले धेरैभन्दा धेरै टेस्ट गर्नुपर्ने हुन्छ, मात्र धेरैको टेस्ट भएकै छैन, तर धेरैभन्दा धेरैको टेस्ट होस्, धेरै नागरिकको टेस्ट होस्, त्यो चाहिँ म कामना गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धेरैको टेस्ट हुनुपर्छ, सबैको टेस्ट होस्। र विशेष गरी विदेशबाट आउनुहुनेहरूमै बढी सङ्क्रमण देखिएको छ, उहाँहरूले पनि आफूलाई अलिकति सचेत सजग बनाउनुहोस् र छिटै आफूलाई चाहिँ चेकअप गराउनु होला। राम्रो कुरा गुड न्युज भन्नुभएको छ अमित लिम्बूले, धन्यवाद सर, धन्यवाद। कल्पना खड्काले thank you भाइ भन्नुभएको छ, welcome दिदी। यसरी रियान नयन मियाले धन्यवाद सर भन्नुभएको छ, हजुर धन्यवाद सर। दिलीप विष्ट सरले गुड लेख्दै हुनुहुन्छ, नमस्ते नमस्ते दादा, म गुजरातबाट भन्नुभएको छ मुस्कान सरले। अनि धेरैका कमेन्टहरू छन्। रविन्द्र भण्डारीले for you information thank you भन्नुभएको छ, thank you so much Rabindra sir. अनि बिन्दु स्याङ्मोले गुड न्युज लेख्नु भएको छ। ध्रुव काफ्ले हामी विदेशबाट कहिले फर्किन पाउँछौँ भाइ, कहिलेबाट फ्लाइट खुल्छ भन्नुभएको छ। यो चाहिँ अब यो अवस्था सहज भइसकेपछि नै खुल्ने हो, नआत्तिनु होला, धैर्य भौँ, सचेत बन्नुहोस्, जहाँ हुनुहुन्छ सचेत बनेर रहनुहोला। हामी विदेशबाट भन्नुभएको छ अनि खुसीको कुरा भन्नुभएको छ, एकदम खुसीको कुरा हो, एकदम खुसीको कुरा हो। आज के होला कसो होला भन्ने भएर हामी निकै आत्तिएको अवस्था थियो, केही पनि भएको रहेनछ उहाँहरूलाई। चितवनमा जो QR 652बाट आउनुहुनेहरूलाई केही नभएको खबर आएको छ। बाँकी 5 जना पठाइएको मध्येको 2 जनाको रिपोर्ट चाहिँ सम्भवतः भोलि बिहानसम्ममा आउने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसकारण एकदम सचेत बनाउँ, सजग बनाउँ।
अनि सोफिला पौडेलले भाइ तपाईँ पनि सेफ भएर बस्नु है भन्नुभएको छ। एकदम म पनि सेफ नै छु, तपाईँहरू पनि सेफ रहनुहोला, एकदम तपाईँहरू सेफ रहेर बस्नुहुन म अनुरोध गर्छु। ग्रेड ओर लेख्नु भएको छ लोकेश बोराले, गौतम टङ्क प्रसादले गुड न्युज लेख्नु भएको छ, सुजन नेउपानले फ्रम बुटोल भन्नुभएको छ। चितवनको हरेक टोल टोल बजार कीटनाशक छर्न जोड दिनु सर भन्नुभएको छ, सबै छर्नुपर्छ। हिजो भरतपुर महानगरपालिका नारायणगढको क्षेत्रमा छरिसकेको अवस्था छ। यसै गरी अनि लक्ष्मी शेर्पाले नमस्ते नमस्ते लेख्नु भएको छ। नमस्ते अर्जुन दादा, how are you and I am so happy, good news, thank you and everyone please stay home, pray world and stay everyone safe भन्नुभएको छ। मिठो, तपाईँ पनि केयर गर्नुहोस्, म ठिक छु, सबै राम्रो छ। हामी प्रार्थना गरौँ वर्ल्डलाई राम्रो होस्, कसैलाई पनि केही नहोस्, यो कामना गरौँ र यो महाविपत्तिसँग जुधौँ। चितवनका पठाइएका मध्येबाट 5जना पठाइयो, जुन 11जना पठाइएको मध्येबाट 9जनाको रिपोर्ट पुरै नेगेटिभ छ, जसमध्ये चाहिँ अलिकति चर्चामा आएको नाम थियो, तपाईँहरू सबैले सुन्नु भएको नाम बुद्धिराज कोइराला, सन्जु कणेल कोइराला, सुरेश गुरुङको रिपोर्ट नेगेटिभ छ, त्यो सँगसँगै अरूको पनि नेगेटिभ छ। बाँकी दुईजनाको चाहिँ रिपोर्ट सम्भवतः भोलि आउनेछ, उहाँहरूको पनि नेगेटिभ आओस्, यही कामना गरौँ। यसरी नै हामी सबै सकारात्मक मनका साथ जुटौँ, घरमा बस्दा पनि सकारात्मक सोचौँ, राम्रा स्टाटसहरू प्रवाह गरौँ, घरिघरि रमाइलो पनि गरौँ, त्यस्तै छ। यही भन्दै छुट्टिन्छु तपाईँहरूको माझबाट। र धेरै नम्बर माग्नु भएको छ मेरो चाहिँ 9855059550 54341, 9855054341, 9855054341 मेरो नम्बर हो, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अझ पनि एकचोटि फेरि नम्बर दिन्छु, 9855098550 54341, 9855054341 मेरो नम्बर हो। थप बुझ्नका लागि, थप जानकारी पाउनका लागि तपाईँहरू मसँग जोडिराख्नु भएको छ, जोडिनु होला। यो आधिकारिक आइडी हो, म्यासेज गर्नुभयो भने पनि तपाईँहरूको हरेक म्यासेजको रिप्लाई दिनेछु। एकदम खुसी लाग्यो, खुसी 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 भौँ। कसैका यो रिपोर्टहरू पोजिटिभ नआइदियोस्, यही कामना गरौँ। खुसी लाग्यो, धन्यवाद तपाईँ भन्नुभएको छ। निशु थापाले, गीता प्राजुलले गुड लेखिदिनुहुन्छ, गुड न्युज ब्रो, सेभ हुनु ल भन्नुभएको छ। एकदम म पनि सेफ छु, तपाईँहरू पनि सेफ हुनु है, एकदम सेफ भएर बस्नु होला। प्रकाश सरले गुड न्युज भन्नुभएको छ, अनि श्रेष्ठ बिनाले गुड न्युज लेखिदिनुहुन्छ। एकदम thank you, thank you so much, thank you. धेरै कमेन्टहरू छन्, मैले देख्दैछु यहाँ। नमस्कार सर, म कुवेतबाट भन्नुभएको छ। कुवेतको अवस्था के छ सर? कुवेतको अवस्था दाइ हजुरलाई करेक्ट भन्नुभएको छ, धन्यवाद। ज्ञान छेत्रीले हेलो सर लेख्नु भएको छ, नमस्ते। गुड इभिनिङ दादा भन्नुभएको छ, गुड इभिनिङ, गुड इभिनिङ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। राधिका कोइरालाले thank you भाइ भन्नुभएको छ, welcome दिदी। अनि कोरोना भाइरसबाट बच्न बेला बेलामा साबुन पानीले हात धुँ भन्नुभएको छ, पक्कै पनि एकदम केयर गरौँ। शिशिर सापकोटाले हेर्दै हुनुहुन्छ, मन्जु सिमकोटा दिदीले हेर्नु भएको छ, हेमराज लामा सरले नमस्कार दाजु लेख्नु भएको छ, सुभाष छेत्रीले हेर्दै हुनुहुन्छ, आभारी छु सबैप्रतिमा आभारी छु। Thank you alert brother भन्नुभएको छ, keep going on, best wishes you and all of them भन्नुभएको छ। र थप जानकारीको लागि तपाईँहरू मेरो यो आइडीमा जोडिनु होला भन्दै अहिले छुट्टिन्छु। बेलुका 10 बजे तपाईँ हाम्रो भेट हुनेछ। तपाईँ हामी अझ कमेन्टहरू पढ्ने गफ गर्नका लागि बेलुका 10 बजे म अर्जुन तपाईँहरूको माझमा आउनेछु भन्दै अहिले छुट्टिन्छु। सबैको जय होस्, नमस्ते। खुसीको खबर विश्वभरि पुर्याइदिनुहोस्। सेयर गर्न बिर्सिनु भएको छ भने सेयर गर्नुहोस् है, सेयरमा कमी नहोस् भन्दै छुट्टिन्छु। र आदरणीय दाईहरूलाई बधाई छ, उहाँहरूको रिपोर्ट नेगेटिभ आएको छ। Thank you so much, thank you.